हामी चाहिँ तरकारी किन्नु आएको, कति बिजी हुन्छ सर, फेरि पानी परेर। हामी त गाउँमा बसेर घिरौला पनि नदेखाएर रहेछ हौ, घिरौला सिरौला सबै आइसकेको रहेछ। अब यहाँ लाने हो। टमाटर चाहिँ 150को, 150को 3 केजी अरे हौ, ए 1 केजी अरे हौ।
के हो त्यो? म त अचम्म लाग्यो त।
त्यो यहाँ ल्याउनु, म बोक्छु, ल्याउनु त छिटो, त्यो ल्याउनु हो।
पर्दैन, म बोक्छु।
यता यता जाउँ न, यता अलिक फ्रेस फ्रेस रहेछ उ त्यहाँ।
सन्डे भेटौँ न हामी, सन्डे बसेर सबजना के हो।
ल सर चाहिँ साह्रो बिजी भइसिन्छ के, फेरि के भन्नु र। घिरौला सिरौला सबै आएर रहेछ, हेर्नु गुरुङ सर।
ल ल, सन्डे बस्नु न सन्डे। त्यो भन्छु नि, त्यहाँ अब कन्स्टिट्युन्सी लिक भयो भनेर के लिक भयो?
हुन्छ हेर्दैछु म नि।
च्याउ करेला बडी भेन्डी सिमी आधा किलो 70।
उयो डल्लो खालको च्याउ छ? हो, डल्लो च्याउ छ? ए ल, यो डल्लो खोर्सानी पिरो छ? ए अनुहार नपरेको।
उहाँ छ डल्ले च्याउ।
अँ त्यो लाने यहाँ रहेछ। कति सानो प्याकेटको है, ठुलो प्याकेट छैन?
सक्यो यति नै हो।
ए यो एउटा मात्रै
मेरो मिसेस कता गयो?
यहाँ छ हौ।
ए यतै रहेछ।
छ्या, कस्तो बिहोरा नराम्रो है।
मेरो काइँली यता घुमिरहेको रहेछ फेरि। त्यही त, यहाँ ट्याक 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 ट्याक।
अँ भने
तिमी नहराउ न काइँली, यति गाह्रो हुन्छ क्या मलाई।
अँ हुन्छ हुन्छ, बिहोरा नभएको। के लाने भन्नु त?
च्याउ, डल्ले च्याउ लानु त।
डल्लो च्याउ नै देखिनँ त मैले। डल्लो च्याउ सरम सरम लगेर अहिले बेलुका चाहिँ नखाने, अब बेलुका चाहिँ बाहिरबाट केही लगेर खाने।
अनि डल्ले च्याउ छैन? डल्ले च्याउ त पाउँदैन यहाँ।
ल है, उता छ अरे अगाडि। डल्लो च्याउ साह्रो खानु मन लाग्छ अरे गुरुङलाई। ए यहाँ रहेछ खुल्ला, ल अँ बोक्नु न। ल दामी डल्लो च्याउ।
तर राम्रो चाहिँ छैन अब।
अब राम्रो भयो नि नभयो नि यही त हो। कसरी हो यो पाउको? पाउको 80 रुपियाँ अरे।
एकदम यस्तो कम खानुपर्छ यो त,
सरप सरप खानु है, कस्तो मिठो हुन्छ है। क्या मिठो बास्ना आयो। नआत्तिकन गर्नु त, नआत्तिकन।
किन मन परेको चिजलाई।
ओहो निङ्ग्रो पनि रहेछ दामी है। निङ्ग्रो कसरी मुठा हो?
30 रुपियाँ, 30।
अबे हेर्नु न यहाँ 30 रुपियाँ अरे हौ। अर्जुन दाइले आउँदै बरु ल्याउनुहुन्छ ठुल्ठुलो है।
आधा किलो आलु भयो भने 60।
यो आजलाई नखाम
भयो है।
पुग्यो। अँ दुईजनालाई यति त पुगी त हाल्छ।
म त च्याउ मात्रै खाने कि मासु नखाने।
च्याउ मात्रै होइन, बङ्गुरको मासु नि खाने हो यस्तो।
50मा 1.5 किलो, 1 किलो होइन 1.5 किलो।
ल हाम्रो तरकारी बजार दामी। ए आमा हो, कति लामो लामो करेला।
यहाँ पनि रहेछ नि त च्याउ त त्यसरी।
छ नि बाबा
कुन च्याउ हो त्यस्तो? यो कुन च्याउ हो यो?
अझ दुई तिनवटा ल्याउनु न, ठ्याक्क 200 बनाइदिन्छु।
हो,
दुई चारवटा ल्याउनु अझ।
दुई चारवटा दिनु अरे 200 रुपियाँको हुन्छ अरे क्या।
200 रुपियाँको लगाइसकेँ मैले त्यहाँनिर।
पाउको 80 80।
यो कुन च्याउ हो दाइ?
त्यो राजा किङ ओइस्टर भन्छ कि।
ए हेर्नु, राजा च्याउ अरे, किङ वेस्टर अरे।
लाने एउटा यो।
नलाने है, म त खाएको पनि छुइनँ, थाहा छैन। नगरेको चिज खानुहुन्न क्या।
हजुर,
अब दुई तिनवटा,
यो त मैले मुकबाङ गर्दाखेरि चाहिँ देखेको थिएँ है बरु। यो चाहिँ
ए दुईवटा ल्याउनु।
एहे घिरौला हेर्नु गुरुङ सर, घिरौला लाने हो।
पाउको 80, पाउको 80,
ल लगौँ घिरौला पनि, ल चिकनमा हालेर खानुहुन्छ। तर कलिलो छ कि छैन? कलिलो कलिलो सानो सानो बोक्नै हो यस्तो टाइपको सानो सानो।
यो पाउको 40।
ए आमा हो मार्यो।
करेला झऱ्यो तिमीले।
घिरौला त पकाउँदा यति हुन्छ, अलिक बोक्नु है चार पाँचवटा।
ठिक छ त यो
हामी त गाउँमा बसेर केही नदेखा रहेछ बाबा गुरुङ सर। घिरौला सिरौला सबै आइसकेको रहेछ हेर्नु त, लाजै मर्दो।
50 हालिदिन्छु ल। ए 50 लानु राम्रो छ।
ल गुरुङ सरले चाहिँ छान्दै हुनुहुन्छ है।
तोड्नु भयो
ब्रोकली लाने
ब्रोकाउनु भयो अब हिजो कि अस्तिको दिन खाएको मैले।
यो धेरै राम्रो छ।
टमाटर चाहिँ कसरी केजी हो त?
1 किलो बनाइदिन्छु ल,
हजुर।
हस् हस्, यत्रो यत्रो नलाइदिने है, सानो सानो लाउनु।
1 किलो। यो एकदम जति ठुलो त्यति राम्रो। ल 110 भयो, 100 नै
एक घिरौलाको कसरी केजी हो?
100 रुपियाँ किलो हो, 110
100 रुपियाँ केजी, 110 रुपियाँ भयो।
310 को भयो ल।
ए आमा हो, 310 भइसक्यो अरे। टमाटर कसरी केजी हो?
50मा 1.5 किलो, 1 किलो होइन 1.5 किलो।
ए 50 रुपियाँको 1.5 केजी।
यो 50 होइन के जोड्नु भइरहेको।
ल आमामामा निङ्रो,
अब मलाई यहाँ 10 दियो भने कुरो मिल्यो, ल्याउनु त त्यहाँ
यो निङ्ग्रो भन्दा ऊ मर अर्को निङ्ग्रो
उतो उतो खालको निङ्रो, यो काली निङ्रो हो क्या यो त।
50 हाल्दाखेरि
नखाने म त मिठो लागेन त्यो त, त्योभन्दा त यही ठिक लाग्यो मलाई त।
बढी छ, अलिक पस्काउनु भइरहेको। अब मलाई 10
टमाटर चाहिँ अनुहार अलिक परेको छैन, प्लात पुलुतै हुनेछ। यो नलगौँ मैले, अलिक हरियो हरियो लानुपर्छ कि लाने?
यता तरकारी मन्डी
लाने हो लु, प्लास्टिक दिनु त दाजु, 1.5 केजी अट्ने ठ्याक्राक्कै।
यही दुइटालाई
कति अरे?
50को 1.5 केजी हेऱ्यौ।
त्यो 30को, त्यो 80को,
म एक्लै हो कि?
ल हामी चाहिँ यसरी तरकारी किन्दै गर्दै हजुरहरूलाई अब बिहान त म भेट्दिनँ होला, ए बेलुका त अब हामी मुकबाङ गरिँदैन आज, हाम्रो बाहिरै खानपिनको प्रोग्राम छ, भोलि बिहानै भेटौँ है त गुरुङ सर।
यो 30को।
तर साह्रै पातलो के अरे उयो रहेछ त।
त्यही भने के धेरै प्लात प्लुतै भइसकेको छ है, त्यही भने।
त्यो डाँड त खानुहुन्छ कि किन खास खाने नै यही हो कि
अनि लगेर कि गामगुम खाइहाल्नु पर्यो। तर ओहो सुटुनी रहेछ है यहाँ त।
खास
ल
मिल्छ।
नपाउने चिज के छ लु। ल हेर साग, आमामा ए कति राम्रो फ्रेस साग, गडङ गडङ टोकेर खाने क्या यो खोर्सानी, फ्रेस खोर्सानी।
कति डल्ले मात्रै खाने।
हरियो रातो नि बोक्नु न, हो त्यो रातो नि मिठो हुन्छ।
यहाँको भन्दा उता घटाइदिने मान्छे
अब डल्लेको सिजन आउँदैछ नि त, सबै किनिसकेँ। यहाँ बोडी पनि किने, घिरौला किने, च्याउ किन्यो। अब लेमन हाल्नुपर्छ साँच्चै। लेमन कसरी हो दाजु?
बाउको 80 बहिनी। यति राम्रा सामान छ अहिले केही छैन भन्दा
80 रुपियाँ अरे हौ। ल हालिदिनु त एक पाउ ट्याक्कै लाएर 80 रुपियाँ अरे पाउको। लु सबै अपडेट गराएको। ए एउटामा हालिदिनु
100 80 ल्याउनु, 100ले बिच ल्याउनु, 80 ल्याउनु।
भयो, धेरै नहाल्नु, घ्याम्लुङ घुम्लुङ हाल्नु न। म त कहिले छान्दिनँ यसरी, म त झ्याममै प्लास्टिक उल्टाएर हातले समाएर झ्यापझुपै हो। तर उहाँ चाहिँ फेरि सिरियस जान्छ जे कुरामा पनि।
यो 115 ल बहिनी, 115को भयो ल।
हजुर 115को। ल लु यो चाहिँ जति छ त्यति खोर्सानी अबि छानिराख्दा रात पर्यो। ए सरी सरी, अच्छा ल
यो 50
50को 3 केजी यो टमाटर।
4-5
ल यो खोर्सानी नाप्दिनँ हाम्रो, अनि भयो लास्ट गयौँ, ढिलो भइसक्यो यहाँ। गुरुङ सर लु जाउँ।
भोलि त्यो म अस्ति हामीले मनसरले बनाएर दिएको थियो नि सुँगुरको मासु के हजुर, यो पहेँलो फर्सीहरू लगाएर खाने हो,
बहिनी ल्याउनु हजुरको
ऊ हो ल ल ल मनसरीको जस्तै ल ल बनाउनु दामी हुन्छ।
सिटी लगाएर है। ल
त्यति भए पुग्छ होइन?
पुग्छ
पुग्छ। ल भयो। फर्सी हातमा लगाएर सिक्किम घरको जस्तै यहाँ त आएर अनि पानीले लुत्रुको भिजिसक्यौँ हामी दुईजना।
यो 30 मात्र दिनु ल बहिनी।
ल हस् दाजु, यो खोर्सानी भयो दाजु,
यो सबै।
ल अब म हिसाब गरौँ ल, ल्याउनु त यहाँ राखेर उइसले हिसाब गर्नुपर्छ ल।
खोर्सानी ल ए यहाँ छ सबै हिसाब गरिदिनु, हाम्रो टुक्रा टुक्री छ।
50 यो 40को ल, ए ल यहाँ ल त्यति।
ल खोर्सानी 10 रुपियाँ कि 20 रुपियाँको होला?
खुर्सानी चाहिँ जोख्नु पर्ला नि, 35 भयो 30 दिनु ल, 30 दिनु कि यो 30 दिन 60।
32 30 दिनु ल।
ल हजुरको के के भयो यहाँ ल्याउनु त, म हिसाब गर्छु के बाँकी
हजुर यहाँ छ यी ऊ च्याउ, घिरौला, टमाटर, बोडी, फर्सी, खोर्सानी, कागती। ल ल सबै छ।
ल, मैले उहाँको हिसाब गर्नु ल।
ल पैसा तिर्नु रेडी हुने गुरुङ सर।
त्यही त बाँकी मेरो त्यही त काम हो।
ल टन्न किन्यो अनि हिँड्यो है अब। ल डाँडा काटेर पानी परिरहेछ सिम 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 सिम।
भयो काम।
ल अब जाउँ हौ, लसुन ससुनहरू भोलि नै किनौँ ल। आमा घरमा नि काम गर्दा गर्दा अचार बनाएर आएको, ढाड दुखेर फुस्केला जस्तै भयो। ढाड फुस्क्यो भने के गर्ने होला मैले? हेलो छैन छैन, गुड मर्निङ।
बादल के हो यो?
हजुर बादल कुनी त के हो है जेठा?
बादल के हो?
आज म कालो दिन भएर आएको छ, मामसाम सबै पाकिसके।
यस्तो बेलामा त आमा आज प्रोग्राम हो।
ल हेलो नमस्ते गर्नु नि त सबैलाई, कति भइसक्यो
हेलो नमस्ते।
आज के के हो स्कुलमा भनिदेऊ त।
स्कुलमा प्रोग्राम छ अनि गीत छ अनि खेल्नुकुरा छ अनि स्कुलमा नि गीत छ अनि प्रोग्राम नि छ अनि मेडल अस्ति मलाई डर लाग्यो।
गडङ गुडुङ भएर आएको छ, कालो निलो भएर आएको छ। ल मिस कहाँ मुनि गएको हो? हजुर
गुरुङ ड्रेस कहाँ छ छोराको?
अब के बेन्चनको?
तिमी त लास्ट के क्यामेरा नदेख्छौ न, यस्तो आतुर पारेको बेलामा।
यहाँ आज फेरि शनिबारको दिन कालो निलो हरियो भइसक्यो भने दिन पनि प्रोग्राम हरियो फेरि।
रहेछ
कुन भने गुरुङ ड्रेस मिस्काको कि बेन्चनको भने?
बेन्सनको।
बेन्चनको सेतो भाप्रा भन्नु नि त, घाप्रा ल्याउनु त म खोजिदिन्छु।
लु हेर्नु त तिमी कसरी खोज्दो रहेछ, तिमीले भेटाउ त लु।
त्यो भाप्रा यहीँ थियो त हौ, त्यसको भाङ्रा तपाईँले कहाँ राख्यो त अनि भाङ्रा? अनि
अब म खोजिरहेको बेलामा चाहिँ तिमीले आत्तेर आएर म खोज्छु, लु भेटाउ लु। लु ढिलो भएको बेलामा है, ल ल खत्तम पार्यो।
ए आमा हो, चटन हान्यो है कत्रो छैन हौ यहाँनिर। लु कता छ अब?
यहाँ हो। ए
लड्छ लड्छ, लु जाउँ।
आमा
कहाँ परेछ त है? यहाँ छ त अनि।
राखेको जग्गामा भेटेन यार।
अम्बो चट्याङ हान्यो है कत्रो बाबा, लाइटिङ कस्तो राम्रो देखेको कानलाई।
आमा यस्तो बेलामा कसरी स्कुटी जानु त?
को ऊ त्यो क्लाउड हिँडिरहेछ अरे, आकाश हिँडिरहेको छ अरे मिस्काले भनेको। ल हिँड लु, पापाले बोलाइरहेछ, लु हिँड।
पानीमा हिँडिरहेछ।
त आकाश हिँडिरहेको छ भने
आमा आजको दिन के हो यो?
के हो रे?
आजको दिन के हो यो?
बुढी मान्छे चुप लाएर हिँड्नु त। आमामा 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 नक्कली।
आमा
मैले के भनेको थिएँ र यहाँ?
हाँ
छोराको लुगाहरू कस्ता कसरी राखेँ, घुँडा फाटेको लुगा आज झन् फङ्सनमा, एनुअल फङ्सनमा त्यो हेर त्यहाँ
अनि त्यो हिजो त अनि फोहोर पारेर आएको थियो अर्को त, अनि मैले मेसिनमा लगाइदिएँ नि त।
कहाँ छ फोन, कहाँ छ फोन? यो मेसिनमा लगाएको भित्र मैले अलग्गै परेर थाहा छैन भने भन्नु, यसो हेर्नु, देखाइदियो, देखाएको छोरा
हो मलाई त के थाहा त अनि। गुरुङे रिसाएर
अचम्म ऊ देखाएर कस्तो तिमी त यार
के जान्नु त त्यस्तो। आज शनिबारको दिन बसेर के काम गरे होला भनेको कति किचकिच गरे, किच देखाएको छुइनँ हौ मैले।
टिकटक बनाउनु पर्ने नानीलाई पहिला टिकटक बनाउनु पर्ने तिमीलाई अहिले
होइन म यहाँ पानी परेकोमा टिकटक बनाउनु पर्यो भने
नगरौ है।
रिसाएर केही छैन हौ गुरुङ च्या। गुरुङ सर, मेरो Gurung sir, I love you.
यहाँ आज शनिबार है, अब अरू दिन त अब म अफिस जान्छु नि त।
हजुर तरकारी सरकारी सबै बनाइसकेँ मैले माथि हिजो किनमेल गरेको। है काली सबै मैले पकाइ तिमीलाई मसरुम
आमा यो कसरी दिनुभयो?
पापाले बोकेर लिएर जाला नि तिमीहरूलाई। अब जाने भए जाऊ ए माया धेरै आश नगर, तिम्रो त्यो रूप देखेर मलाई खै कुनी के के भयो।
आमा यो चाहिँ एउटा
अब जाने भए जाऊ
यहीँ नहाँसको पनि
तिम्रो त्यो रूप देखेर।
आफै थाहा हुनु पर्दैन, अन्डरवेयर लगाएको छ कि छैन, स्कुलमा गएर भरे त्यो प्यान्ट खोल्नु यस्तो होइन नि, त्यो अन्डरवेयर लगाएको छ छैन थाहा हुनु पर्दैन छोरा। उसले त बोल्दैन हौ।
पापा यस्तो नगरिस न नि।
कसो गर्ने त अनि?
नगर्ने। यस्तो हिँडिरहेछ त।
लैजाऊ मलाई
लु यता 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 बस,
कहीँ कतै टाढा टाढा
म बस नि।
बेली आउनु, जुत्ता लाउनु,
थाकिसके कुर्दा कुर्दै।
सक्स लाउनु पर्दैन है।
कालीलाई के साह्रो ब्युटिफुल देखेको।
पहिला यो खोल्ने।
कालीको नि व्हाइट ड्रेस नै हो तर स्कुलमै चेन्ज गरिदिने अरे हौ।
मलाई थाहा छ, मलाई थाहा छ यो खोल्नुपर्छ पर्दैन, बाठी नौ बेसी काली थर्काउने नानी त साह्रै थर्काउने भयो।
बिचरा मेरो गुरुङ सरलाई नहेप है तिमीहरूले, साह्रो हेप्छ भने कि। मेरो पापालाई धेरै नहेप है तिमीहरूले बिचरा।
मेरो पापालाई त हेर्दिनु नि त म आमा।
हो
हेर्दैन, कति हेरिरहेको छु यता माथि उफ्रिने होइन नि त, तल तल।
पानी परिरहेछ, अब पुऱ्याउनु पर्यो यहाँसम्म। कस्तो जाडो नि आज बिचरा, बेन्चन मिस्कालाई पुऱ्याएर आउनु भयो है। आछु चिसो हावा आयो, आउनु है जाउँ, हामी त अब भित्र बस्नु पर्ला नि। हामी पनि स्कुल त जानुपर्छ कि ब्ल्याङ्केट ओढेर सुत्ने हो आज? काम गर्नेहरू पनि आउँदैन आज त। शनिबार चाहिँ रेस्ट हो क्या, फुल रेस्ट। कि सुतौँ हौ दुईजना ल, सुतौँ।
तिमीलाई लाज लाग्दैन?
यस्तो मौसममा कम्ती मौसमले च्यालेन्ज गरेको छ त। छाता पनि सबै बिगार्दै मेरो त्यहाँ।
कहाँ बिगारेको छु मैले?
ल आउनु लु जाउँ, तरकारीहरू त माम खाम ल, सबै पाइसकेको छ हाम्रो चाहिँ। मजाले सुतेको छ माइकल पनि। ल हाम्रो चाहिँ बेन्सन मिस्कालाई स्कुल पठायो। आज शनिबार पनि अब स्कुल लाग्छ नि त उनीहरूको। आज चाहिँ अब यो आज टक्क मुलीको अचार पनि खाने। सकिनु आँट्यो, मुलाको अचार पनि छैन। गुरुङ सरले आज दामी बनाउनु पर्छ। यसमा चाहिँ सिफ्ट गराएको है अर्को कराईबाट। वाउ, तपाईँले हाल्नु न पहिला। यो चाहिँ मसरुम है, डल्लो क्या, हिजो किनेर ल्याएको थिएँ नि हो त्यो। टक्क यसला दामी। ल मेरोमा यहीँनिर साइडमा। ल ल भयो, अहिले खाएर ग्रेभी हालिदिनु न त तेलहरू। ल ल भयो। पानी चाहिँ परेर दामी वेदर भएको छ। आछु चिसो हावा आएको छ हौ। आछु मरे स्कुल जानुपर्ने छ हामी चाहिँ यति खाएर अब मुकबाङ गर्नु आँटेको हामी चाहिँ क्या, चट्ट लाएर। हेलो नमस्ते सबैजनालाई, मेरो गुरुङ सरको साथमा आज चाहिँ म काइली शेर्पा तपाईँहरूको माझमा आइसकेको छु होइन त दाजु?
हजुर दाजु
ल हजुर बहिनी भन्नुहोस् न हौ, के साह्रो होला हौ दाजु पनि अब
कस्तो चम्क्यो हो बहिनी त, कस्तो चम्केको कि बहिनी।
आज चाहिँ मुलीको अचार अनि अघि देखाएको छौँ हजुरहरूलाई यो डल्लो च्याउ दाल, साइडमा छ दाल चाहिँ। अनि ल भन्दै हजुरहरूसँग सन्चै हुनुहुन्छ होला।
एकदम सन्चै हुनुहुन्छ होला हजुरहरू सबैजना है।
ह्याप्पी स्याटरडे।
सबैजनालाई एकदम हाम्रोबाट एकदम अग्रिम ह्याप्पी न्यु इयर है।
है साँच्चै
दाल
सोमबार होला के अरे ह्याप्पी न्यु इयर है। ह्याप्पी न्यु इयरमा यसो जाउँ हौ दुईजना बुढाबुढी यसो फुलसुलहरूको गाँठो लिएर के।
कता
छ्या कस्तो नआएको मुला पनि, के मलाई त भने के हो दाल लगाइदिउँ न यहाँ साइडमा।
ल त कहाँ कहाँ लगाइदियो दाना? एक दाना अरे दाल
ल भयो अहिले खान्छु। ल ल भन्दै हजुरहरूको साथमा आज चाहिँ हामी खाना सुरु गरेको छौँ है त।
भन्दै खाने।
घाम लाग्दैको भए टलललल राम्रो झललल आउँथ्यो है, घाम लाग्दैन, एकदम अन्धकार छ।
खोर्सानीहरू नखाउँ है, नखाउँ,
खुर्सानी त भए त हुन्थ्यो, तर डल्लेको पेस्ट चाहिँ खान्छु म। यहाँ यस्तो सकिन आँटेको छ त्यो तान्नु त उता के, तपाईँ खाने कि नखाने, म चाहिँ खान्छु है।
आउनु त लगाइदिउँ सक्यो।
डल्लेको पेस्ट अब बनाउनु आँटेको छु।
फेरि बनाउँ यार फेरि।
आज चाहिँ फुल रेस्ट हो क्या दाजु। यो हालेँ मैले त यहीँनिर। ल तपाईँलाई हालिदिउँ?
ए मलाई कम्ती,
पचाउने शक्ति कम भयो क्या हजुरको, खालि जे पनि कम्ती कम्ती भन्नु।
औ बेसी नखाउँ खोर्सानी, भरे गाह्रो त मलाई हुने हो है फेरि।
ल ल भन्दै अब चाहिँ सुरु गरौँ है त हामी है। के साह्रो हौ, ल खाउँ है।
ल खाउँ त। मुलाको अचार त तिमीले तिमीलाई मात्रै लगाएछ, वाह
ए सरी सरी, मैले तपाईँलाई लगाइदिनँ होइन, लगाइदिन्छु भनेको बिर्सेछु क्या।
बहिनीको त बेहोरा छैन नि।
ल
मुलाको अचार त उसलाई मात्रै लगाएछ, बहिनीलाई मात्रै।
आज सब हाम्रो विजय सरले बनाउनु भएको, गुरुङ सरले।
यत्तिका यो चस
यसरी उल्टाइदिनु न, घोप्टाइदिनु, उँधो मुन्टो पार्नु न।
अप्पै
ल खाएँ ल मैले चाहिँ, के पर्खेँ म हो।
खाँदै गर त तिमी, नपर्ख नपर्ख।
ल भन्दै खाएँ।
ल यस्तो खाने।
दामी।
ल
ओहो डल्ले च्याउ त कहाँ मिठो भएछ हौ।
हो
डल्ले च्याउ र मासु खाँदा खुजुली हुँदैन? हुँदैन है, तर
खाएँ कहाँ हुन्छ?
खुजुली हुँदैन है।
मिठो।
त्यो पाँच फोरनको कस्तो मिठो बास्ना आएको हराउँदैछ।
पाँच के अरे?
पाँच फोरन भन्छ होइन कि चार फोरन भन्छ? छ्या साह्रो बिहोरा नभएको। डल्लेको पेस्ट डल्लै खायो ऊ बेहोस, सधैँ काइलीलाई सम्झिरहन्छन्। Wow Kaili, I love you, I love you so much है, सो मच। ए आमा हो, हेर्नु तुफान आयो बाहिर,
कस्तो अड्क्यो हो?
तुफान आएर बाहिरको प्लास्टिक सबै झार्ला जस्तो छ।
काम चालु थियो, आज आएन काम।
मासु त वाउ बनाउनु भएको छ।
दामी।
डल्लेको पेस्ट त के मिठो नि, आफैले बनाएर आफैलाई मिठो लाग्ने के,
यस्तो मिठो न। डल्लेको पेस्ट, मुलाको अचार, अब मासुको त होइन, ननभेजको त अब सबैजनाले मन पराइदिनु भएको छ। जति पनि अहिले भेजको जति पनि छ होइन, मुलाको अचार, डल्लेको पेस्ट, टिमुरको छोप, किनेमाको अचार, त्यति नै माया गर्नुभएको छ क्या।
साह्रो माया गर्नुमा।
Thank you so much.
के मिठो के मिठो क्या, मासु कम्ती हालिदिनु रहेछ हौ हजुरले मलाई।
अब नखाने भएको खाइदिउँ होइन।
बाहिरको साउन्ड एकदम पानी परेको आएको छ। अबे के हो
अब चटनी उयो लाइटनिङ भयो, बत्ती बालिदिँदैछ हौ।
पऱ्यो हौ म त भन्नु अरे, म त गएँ नि हौ भन्नु अरे।
साह्रो डर लाग्छ नि।
मलाई त लास्टै डर लाग्छ है, तर तपाईँले मलाई कहिल्यै गोदुलीमा लिँदैन हौ। यस्तो आउँदा गोदुलीमा लिनुपर्छ क्या, यस्तो हक गरेर यस्तो गर्नुपर्छ।
आओस् न फेरि चट्याङ आओस् न फेरि है, बत्ती बोला गोदिलो मिलिहाल्छ बहिनीलाई मजाले है, बहिनीलाई गोदिलीमै लिनु पऱ्यो अब।
मलाई दाल हालिदिनु न।
लिएर
अँ त्यही कस्तो मिठो रहेछ है दाल। अँ मिठो बनाउनुहुन्छ है गुरुङ सरले पनि सबै थोक क्या,
जसले खानुभएको छ उहाँहरूलाई चाहिँ एकदम के भन्छ त्यसलाई, एप्रिसिएट गर्नुहुन्छ, खानुहुन्छ, जसले खानुहुन्छ।
के खानुहुन्छ?
अब यो मैले पकाएको चिजहरू नि एप्रिसिएट गर्नुहुन्छ भनेको नि, मन पराइदिनुहुन्छ
तर मिठो बनाउनु भएको छ क्या उहाँले, मिठो बनाउनुहुन्छ।
अलवेज। मैले बनाउँदा चाहिँ अलिकति हल्का मसला अलिक ज्यादा हुन्छ।
अँ अलिक मिठो बनाउनु, हड्डीले झन्डै माऱ्यो। पहिलाको भन्दा धेरै कम हो मसला खानु उहाँ, मेरो सङ्गतले बोसो। पहिला त बाब्बा कस्तो खानुहुन्थ्यो। म त पहिला पहिला झन् एकदम सादा खाने है, झन् अहिले बरु अलिअलि मसला खान्छु। आमाम, पहिला त लास्टै खाने उहाँले मसला, बट्टाको मसला क्या। दामी भयो, कस्तो मिठो भएको।
साह्रै मजा आयो। मौसम पनि त्यसै छ फेरि
मौसमले त कुच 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 भन्दैछ हौ।
हो र।
टक्क बुढाबुढी हक गरेर अँगालो मारेर रोचो एउटा लिएर जाने अनि एक्सचेन्ज गर्ने क्या, I love you भनेर।
कहाँ
डाँडातिर नि कति मजा आउँछ त।
खालि डाँडा चढ्नु डाँडा चढ्ने भन्नुहुन्छ काहीँले।
मलाई त जङ्गल डाँडापाँडाहरू चाहिँ साह्रो मनपर्छ क्या।
म चाहिँ उहाँलाई अफर गर्छु जहिले पनि,
कुन चाहिँ डाँडा लैजाउँ तिमीलाई?
जम खालि हुन्छ लजाइसिन्छ क्या उहाँ, पर्लै लजाउनुहुन्छ। अझै यसो भन्छ दौडेर क्या। हिजो उहाँले छुट्टी लिनुभएको थियो क्या, हिजो शुक्रबार त्यो घरकै काम अनि त्यो अलिकति उहाँको बाहिर काम पनि थियो अनि स्कुल पनि थियो है साँच्चै।
स्कुल मेन छुट्टी लिनु कारण चाहिँ स्कुलको प्रोग्राम।
अनि त्यसपछि है त्यो सिँढीहरू मैला देखियो अरे, मलाई साह्रो रिस उठ्छ कि बाप्पा, उता बाहिरको चप्पल भित्र, अब हुनु त यो घरको अहिले काम चलेर ठिक छ।
सिचुएसन त्यो छ, सिचुएसनै
अनि क्या मैले यहाँबाट कराउँदै आएको थिएँ कि,
यस्तो नि होइन, कराउनुपर्छ,
अनि मान्छे रहेछ त्यहाँ अर्को,
रिसाउनुपर्छ। माथिबाट याङ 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 गर्दै आयो।
मलाई कस्तो रिस उठेको थियो हिजो किनेमाको अचार बनाएको, चिकनको अचार बनाएको, भेजको बनाएको हिजो शुक्रबार चाहिँ है।
यो शैतानहरू घरमा भयो भने यस्तै हुन्छ। बिचरा मैले त त्यो पहिला फिल गरेन, तल त्यो बिचरा काम गर्ने भाइहरू पनि थियो नि त, खुट्टा धुँदै थियो जाने बेलामा। अन्त पुलुक्कै हेरेँ उसलाई के, अन्त हेर्दाखेरि मलाई कस्तो नरमाइलो लाग्यो नि त, बुढा भने यस्तो है
बुढी भने पनि लु तपाईँले हिजो फिल गर्नुभयो दिनभरि देखाएर लु भन्नु त लु।
सोझो जस्तो अब देख्छ नि, सोझो, म त सोझो छुइनँ होइन, सोझो यस्तो त्यस्तो भन्छ नि, त्यस्तो भन्छ नि त।
सोझो हो पर्लै हो।
अन्त बुढी चाहिँ माथिबाट आमामा शैतानहरू एक दिन घरमा भयो भने फोहोर गर्दै हिँड्ने भनेर
मलाई चाहिँ रिस उठ्यो भने सैतानहरू भन्ने बानी छ क्या,
प्र्याङ प्र्याङ पड्किँदै आयो। त्यो बिचरा त्यो भाइले कस्तो न अनौठो फिल गर्यो क्या। त्यहाँदेखि भाइ तपाईँलाई होइन मलाई गाली गरेको भनेर मैले भने त, अन्त मैले भने त,
म त हाल्छु भन्नु भएन भनेन होला। आ गरिदिने हो म त ड्याङडुङ।
अन्त हेत्तेरिका काइँली यो ताना त हातले लु आयो भयो।
ए अब एउटा ल कन्टिन्यू बी कन्टिन्यू।
त्यहाँदेखि अन्त मैले यस्तो हेरेँ, त्यहाँदेखि अन्त बादमा माथि आएँ, माथि आएर मैले राम्रोसँग सम्झाएँ उसलाई, काइँली किन आएस् म तिमी, काम आखिरमा एट the end सुत्नुभन्दा अगाडि सबै सकेकै हुन्छ होइन, दुईजनाले हातमेलो गरेर गर्ने नै हो, म पनि छु त्यसरी है बोल्नु, जे पनि शब्दलाई कन्ट्रोल गर्नुपर्छ मुखले होइन। तिम्रो
जति नै रिस उठ्यो म सैतानहरू चाहिँ भन्छु है।
जे पनि आउँछ नि, मलाई नै आउँछ नि, सबलाई आउँछ, रिस उठेको बेलामा कसले आउँदैन, तर क्षमता त्यो शब्दलाई कन्ट्रोल गरेर राख्नु क्षमता त्यो पनि एउटा क्वालिटी हो कि। त्यस्तो चाहिँ गर्नुहुन्न, बोलिहाल्नु हुँदैन, बोलिहाल्यो भने के बोल्दा सही के नबोल्दा सही त्यो अरूलाई असर पर्छ पर्दैन त्यो सोच्नुपर्छ भनेर भने। बादमा उसले रियलाइज गर्यो, के भएको बुढो पटक्कै हुँदैन, आइहाल्छ,
आइहाल्छ, कन्ट्रोल गर्नु खोज्छु हुँदैन।
हुँदै हुँदैन आइहाल्छ भन्छ होइन। अन्त मलाई त थाहा छ नि त उसको बानी, आदत थाहा छ, म त्यस्तो केही फिल हुँदैन होइन, त्यस्तो केही फिल हुँदैन होइन।
कन्ट्रोल गर्ने हो नि फेरि सरी भन्ने हो। ए भन्ने,
सरी भन्दैन है तिमीले, मैले कति बेला अन्त
तर मैले हिजो दिउँसो चाहिँ भने सरी भनेर। तपाईँ र मेरो हिजो दुईचोटि डिस्कस गरेँ कि भएन, बिहान र बेलुका।
मैले कति बेला उसलाई हुन्छ नि गल्ती नगरेको चिजलाई पनि मैले सरी मैले गल्ती गरेँ भनेर त्यो सरी वेटमा हुन्छ कि, तर म हिजो गरेन, पछि उसले रियलाइज गर्यो सरी बुढा गल्ती भयो, यस्तो बोल्दा बोल्दै निक्लिहाल्यो भन्यो।
उहाँले छिटो सरी भनिहाल्नुहुन्छ, बोल्दा पनि बोल्दैन त्यस्तो, एकदम कुल टाइपको छ क्या ऊ चाहिँ।
त्यस्तो छ क्या मेरो बहिनी त,
अघि त झ्याम झ्याम खाँदाखेरि भात थप्छु होला भनेको थिएँ त, म डुमडुमै भयो मासु खाएर, मासु कम्ती हालेको थिएन फेरि।
मिठो भएर हो के भएर हो, मासु भात खाएको थाहै नभएको के।
म चाहिँ फेरि जे चिज पनि एकदम धेरै खाने बानी छ क्या, अचार बिचारहरू।
मेरो बहिनीले अचारलाई पनि तरकारी जस्तै सम्झिनुहुन्छ क्या।
एउटा त मसरुमको गेडी हालिदिउँ न, कस्तो मिठो भयो।
मुलाको अचार किन थन्काएको त?
अहिले खान्छु नि।
अब बेलुका एकैचोटि आइन्छ। मोमो खानु मलाई कस्तो भएको छ, मलाई पुरा हिट गराएको छ क्या मोमो खानु नपाएर। आफूले बनाएको मोमो। अहिले म अचारले गर्दा एकदमै बिजी छु नि त, अनि बनाउनै पाएको छुइनँ। भयो भने अब यो न्यु इयरसम्म, नेपाली न्यु इयर है यो चाहिँ, फेरि न्यु इयर भन्दाखेरि सम्झिनु होला कतिजनालाई न, तर नेपाली न्यु इयर अहिले चैत महिना भइहाल्यो, अब लास्ट, अब भोलि आइतबार सोमबारको दिन होला होइन। भयो भने मोमो बनाउने हो, मोमो खाने घरमै भयो भने डाँडातिर जाने क्या, बुढाबुढी मात्र।
डाँडै जाने
मलाई चाहिँ जङ्गलहरू हरियालीहरू अब अहिले त झन् पानी परेपछि त्यो मैलाहरू सबै झरेर कति राम्रो रुखपातहरू देखिन्छ।
राम्रो एकदम, पानी परेको एकदम राम्रो अहिले।
ए मलाई हिकिक भयो, तपाईँले खालि अरू अरू बेला सोध्छ नि, खालि तिमीलाई कसले सम्झिन्छ हौ हिकिक गर्छ भन्छ उहाँले।
ठिक ठिक एक एक उसको त
माम खाएपछि मलाई हिकिक आउँछ क्या, पानी खाने बानी छैन नि त।
असाध्यै मिठो
साह्रै मिठो
नखाने हो।
नखाने त्यो बोसो भयो एउटा मिठो प्रकारले खायो, मिठो तरिकाले हेरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि जति पनि मैले युके पठाउनुलाई सामानहरू एकदम ढिलो भइरहेछ अहिले, कारण मेरो यहाँनिर कन्स्ट्रक्सनको कामहरू एकदम चलिरहेछ है। तर पनि हजुरहरूले बुझिदिनु भएको छ। मैले अब बादमा नि भन्नु त भनेको छु, फोनमा पनि यताउति, तर नि भिडियो मार्फत पनि हजुरहरूलाई मैले भनेको। अनि कस्तो भन्नाले यो अब हाम्रो एकदमै सिस्टमेटिक तरिकाले बल्ल बन्दैछ। अनि अहिले सेकुवा के भन्छ सुकुटी बनाउनुको लागि नै एकदम हावाहुरी, अब सिजनै त्यस्तो छ नि त अहिले, यो अप्रिल मन्थ हो किन भन्नु न, अप्रिल मे। अनि
दुःख सुख बनाइरहेका छौँ,
दुःख सुख बनाएको छौँ
तर बल्कमा चाहिँ हामीले
अचारलाई मात्रै
अर्डर लिएको छैनौँ। जस्तो अब कतिजनाले त अब 15 किलो 10 केजी अर्डर गर्नुहुन्छ होइन, बाहिर हुनेले, स्पेसली बाहिर हुनेले होइन, उहाँहरूलाई चाहिँ अब थाती राख्दै उहाँहरूलाई अब भनेको छौँ।
बाहिर हुनेले चाहिँ स्पेसली
अहिले हामीले त्यस्तो बल्कमा गरेको छैनौँ, हल्का हल्का अलिअलि गरिरहेको छौँ भनेर
हल्का त होइन, अचारको लागि चाहिँ गरि नै राखेको छौँ, तर सुकुटी चाहिँ गर्नुलाई।
कृपया माइन्ड नगर्नु होला हजुरहरूले। चाँडै नै यो कन्स्ट्रक्सन सक्ने बित्तिकै अब 10-15 दिन मात्रै सक्छ होइन, माथिको छाना साना लगाएर बारबेर कलर सलर लगाएर चट्टै काइलीको अफिस देखाउनु,
मेरो अफिसको पनि बन्दैछ त्यहाँ, किनभने अब यस्तो घरमै
हजुरलाई देखाउनु मन लागेको छ है काइलीको अफिस कस्तो भन्नु।
भइसकेपछि कहिलेकाहीँ अब चेकिङहरू आउँछ, हाइजेनिक छ छैन भनेर चेकिङमा नि आउनु सक्छ। त्यही प्रकारले अहिले त हामीले यही यति वरिपरि नै गरेको छौँ नि त, तर चाहिँ अब हामीले चाहिँ बाहिर राम्रो प्रकारले होइन त्यस्तो तरिकाले गऱ्यो अरे भने राम्रो पनि हुन्छ, सफा तरिकाले बनाउँदाखेरि।
सिस्टमेटिक सेक्सन वाइज बनाएको छु कि कुकिङ होइन, मासुहरू तार्ने भयो, त्यो जग्गा पकाउने जग्गा, प्याकेजिङको अलग्गै बनाउने आँटेको छौँ।
यही यसमा बनाएको।
त्यहाँदेखि साइडमा फेरि स्ट्याक गरेर राख्ने जस्तै सामानहरू होइन, प्याक गरेको सामानहरू स्ट्याक गरेर राख्ने ऱ्याक्सहरू भयो होइन। अब उता काइलीको चट्टै अचारको अफिसमा चट्टै मैले एउटा त्यो के अरे चेयर हुन्छ नि, त्यो गेम चेयर हुन्छ नि त्यो के
यस्तो हल्लिने फनाना घुम्ने
25,000 25,000 भन्दैछ काइली तर्सेर बाबा।
अबि नल्याउने म त यही भाखाने एउटा कुर्सी लगाएर राख्ने एउटा
अन्त उसले त भन्छ अफिसमा टेबल सेबल चाहिँदैन, यही डाइनिङ टेबल लाने, यही दुई तिनवटा कुर्सी लिएर जाने भन्छ।
हो त। अबि म त भयो 25,000को कुर्सीमा चाहिँ बस्दिनँ हौ गुरुङ सर।
त्यहाँ अपुई ज्वाइँ राजा मेरो त लो बेड त यहाँ राख्नु पऱ्यो भन्छ फेरि अरू
लखनेको फेरि छुट्टै छ संसार।
उसलाई लो बेड राखिदिनु अरे माथि चट्टै उसलाई उसको लागि त्यहाँनिर।
हाम्रो चाहिँ यहाँनिर यहाँ माथि चाहिँ टोइलेट थिएन मेनली चाहिँ, अब उयो त थियो हाम्रो यो के अरे हाइड्रेन्ट त थियो, अब त्यो हाइड्रेन्टलाई फुटाएर चाहिँ उता सिफ्ट गराएको अर्को जग्गामा। त्यसपछि त्यो साइडमा चाहिँ टोइलेट निक्लिँदैछ। अनि यो स्टेसनमा चाहिँ हाम्रो बार्बिक्यूलाई र हाम्रो यो
बार्बिक्यू स्ट्यान्ड पनि एकदम युनिक तर है। घरमा अब हामी त अब मासु पोलेर खाइबस्छौँ होइन, पाहुना पातहरू आइबस्छ।
खाइबस्छौँ।
त्यस्तै अब हामी सबैजना कस्तो भने मासु खानै खाने मात्रै छ क्या हामी परिवार सपरिवार सबै परिवार दुईपट्टि पारीको वारीको हाम्रो सबै बाउआमा बा तल सासु ससुरा सबै सबै भन्नाले बाउआमा बिचरा बाबा आमाले त के कति खान्छ, सासु कति खान्छ, त्यति खाने हो।
फ्यामिली नै त्यस्तो छौँ।
तर अरू रिमेनिङ त एकदमै मासु पोलेको मासु चाहिँ बेस्ट हो कि सबैजनाको। अनि जमघट भए त पोलेको मासु खानै पर्छ होइन।
हाम्रो चाहिँ
त्यही भएर बार्बिक्यू स्ट्यान्ड मैले एकदम स्पेसियल बनाउन आँटेको छौँ होइन।
हाम्रो स्पेसल त्यही हो।
कति खर्च लाग्छ गर्नुहोस् भनेको छु मैले। अन्त उहाँहरूले त्यो प्लानहरूमा त्यहीँनिर यहीँ हुन्छ हाम्रो बार्बिक्यू स्ट्यान्ड पनि होइन, बार्बिक्यूको बनाउने जग्गा पनि, प्लस चिम्नी सिम्नी लगाएर धुवाहरू नगुम्सिने प्रकारले एकदम चिम्नी सिम्नी होइन
लास्टमा सबै गर्छौँ। एडजस्टमेन्ट माथि अब डरलाग्दो ठुलो नै लगाउने, किनभने अब डेली युज हुन्छ त्यहाँ।
मजाको बनाएको छ, मजाकै बनाउनु प्लान त्यस्तै छ होइन। अनि यहाँनिर अब होइन छरछिमेकीले अन्त घाम चाहिँ कहाँ थाप्ने त बाबु सबै छेके त अब भनेर माथि छ नि त हो, माथि अर्को ट्यारेस छ होइन, माथि बसौँला नि।
माथि अर्को टेरेस पनि छ नि त,
ए माथिको नलाउने भनेर लगाएको छौँ, माथि चाहिँ नलाउने, किनभने माथि हाम्रो सोलर छ फेरि, त्यो पानीहरू तताउने सोलरहरू छ।
माथिको चाहिँ नलाउने हामीले, त्यो पनि हो। अनि हामी किनेमाको काम पनि गर्छौँ, किनेमाको लागि घाम चाहिन्छै चाहिन्छ।
किनेमा सुकुटी पनि माथि नै पोल्ने हाम्रो होइन, सुकुटीको हब पनि माथि बनाउने।
अनि सुकुटीको चाहिँ मेन स्पेसल सुकुटी र किनेमाको
अन्त त्यो गुम्साएर राख्ने कुरा आएन होइन, गुम्सेको जग्गामा अब ए त्यहाँ त फेरि खत्तम हुन्छ। त्यही भएर स्टेसनहरू अलग अलग छ। पछि भइसकेपछि तपाईँहरूले एकदम तपाईँहरूलाई देखाउने छौँ है।
कम्प्लिटली देखाउँछौँ।
अचार एकदम राम्रोसँग व्यापक रूपमा अचारको उयो भइरहेको छ है, माया गरिदिनु भएको छ।
माया गरिदिनु भएको छ, धेरै धेरै हजुरहरूलाई माया।
Not only अब हामीले विदेश विदेश मात्रै भन्छौँ है, विदेशमा त जान्छै जान्छ होइन, नेपालको त सबै जिल्लामा क्या हामीले अब अहिले सुन्दाखेरि हेर्दाखेरि यसो एनालाइज गर्छौँ नि त, सबै जग्गा के अब सर्भिस पनि छ के, सर्भिस पनि त्यस्तै राम्रो छ, फेसिलिटी पनि त्यस्तै राम्रो छ।
कति नेपालबाट नै अर्डर गर्नु भएको छ।
नेपाल can move भन्ने अब मैले अब त्यो प्रचार त गरेको होइन, तर हामी अब म चाहिँ हामी चाहिँ अब त्यो नेपाल क्यान मुभसँग हामी संलग्न छौँ होइन। अनि उहाँहरूको ब्रान्च चाहिँ सानो सानो जग्गा, गाउँ बस्ती टोल त्यस्तो जग्गातिर पनि रहेछ के भन्नाले हो आज दुर्गम जग्गातिर आज पोस्ट गऱ्यो भने, आज सिफ्ट गऱ्यो भने त्यो 2 दिन जति लाग्छ, तर पुग्छ क्या, सामान पुग्छ होइन।
2 दिन जस्तो लाग्छ।
त्यही भएर नेपालको त तपाईँले 77 जिल्लाबाट जहाँबाट पनि तपाईँहरूले हामीलाई हेरिरहनुहुन्छ र कति लु 78 जिल्ला काइँलीको है, ठिकै छ, 78 जिल्लामा
77 होइन नि अहिले त 78 होला। तर म कन्फ्युज छु है, 77 जिल्लाबाट 78 हो कि 79 जिल्ला कति भन्छ,
हुन्छ ल 79 जिल्ला, 79 जिल्लाबाट होइन, काइली सही हुन्छ, 79 जिल्लाबाट हेर्नुहुने हाम्रो सम्पूर्ण बिएम फ्यामिली भाइब्सको परिवारले तपाईँहरूले काइलीको अचार खानु चाख्नुहुन्छ भने तपाईँहरू नडराउनु होला, निस्फिक्री तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ।
गलत हुनु पनि सक्छ, फेरि माइन्ड नगरिदिनु है।
हामीले तपाईँको सेवाको लागि डोर टु डोर सर्भिस है, यहाँदेखि तपाईँको घरको दैलोसम्म तपाईँको अचार, तपाईँले गर्नुभएको अर्डरको अचार पाउनुहुनेछ होइन, निस्फिक्री है। अनि क्यास अन डेलिभरी पनि छ, एभाइलेबल छ अहिले। तपाईँहरूले ठिक छ, नेपालभित्र अब हुन्छ नि कतिजनालाई त शङ्का लाग्दो होला होइन, मैले अहिले पैसा पठाउला पछि नपाउला, अचार नदेला, फ्रडहरू होला भनेर कतिजनाले स्क्याम गरेको छ नि त त्यस्तो।
हुन्छ नि त त्यस्तो, हुन्छ त्यस्तो।
अनि त्यस्तो नसोच्नु होला। तपाईँहरू अब कम्फर्टेबल हुनुहुन्छ भने प्रि पेमेन्ट गर्नुहोस्, तपाईँहरू अनकम्फर्टेबल हुनुहुन्छ भने तपाईँहरू विश्वास अलिकति पनि अलिकति छैन भने तपाईँहरूले सिओडी है, क्यास अन डेलिभरी पनि एभाइलेबल छ है। त्यही कारणले ढुक्क रहनु होला काइलीको अचारलाई।
ढुक्क रहनुहोस्, ढुक्क।
अब झन् मौसमको च्यालेन्ज यस्तै छ होइन, अचार
कस्तो राम्रो वेदर, हाई हाई मैं मर गया हूँ।
होइन सबै अचार छ तपाईँको है, किनेमाको अचार, ड्राई किनेमा अहिले अलिकति हामी तपाईँलाई अब यही हो धुलो उडिरहेछ, हामीले बाहिर सुकाउन हामीले अलिकति जायज ठानेनौँ त्यसलाई, किनभने अनि त्यही कारणले ड्राई किनेमाको सट्टामा चाहिँ हामीले चाहिँ अहिले किनेमाको अचारलाई चाहिँ हामीले प्रायोरिटी वाइजमा गरिरहेका छौँ।
यो धुलो उडिरहेको छ कि, अनि त्यो भएर चाहिँ हामीले गएको छ, दिएको छैन। अचार मात्रै प्रायोरिटी दिएको छ।
ड्राई किनेमा पनि लिनुहुन्छ भने सम्पर्क राख्नु होला काइलीलाई, काइलीको वाट्सएप तपाईँहरू सबैलाई थाहा छ होइन, हाम्रो काइलीको अचारको वाट्सएपमा तपाईँहरूले डिएम गर्नु सक्नुहुन्छ है।
कतिजनाले सोध्नुहुन्छ, अब सबैले भिडियो लामो हेर्छ भन्ने नि हुँदैन।
अनि त्यो भएकोले चाहिँ नम्बर राखिदिँदा राम्रो हुन्थ्यो भने आज राखिदिनु ल नम्बर।
म डिस्क्रिप्सनमा राखिदिन्छु काईलीको अचारको है। इमेल पनि गर्नु सक्नुहुन्छ। हाम्रो वेबसाइट काईलीको अचारको वेबसाइट पनि रेडी भएको छ।
सबै राखेको छ।
हजुरहरूले अनलाइन गएर काईलीको अचारमा त्यहाँनिर वेबसाइट थ्रु मार्फतबाट पनि तपाईँहरूले है सुती सुती सिरानीमा यसो हेर्दै अचार पनि अर्डर गर्नु सक्नुहुन्छ होइन।
त्यो वेबसाइट पनि राखिदिनु पऱ्यो नि।
वेबसाइट पनि छ होइन, www.kailikoachar.com.np है, .com.np मा चाहिँ तपाईँहरूले गएर त्यहाँनिर लगइन गरेर तपाईँहरूले अचार डिरेक्टली अचार गर्नु सक्नुहुन्छ होइन।
इमेल गर्नु पनि सक्नुहुन्छ।
त्यहीँनिर तपाईँको पेमेन्ट अप्सन छ, त्यहाँनिर क्युआर छ, फेसिलिटी छ होइन, सबै फेसिलिटी। अब काईलीको अचार उग्र रूपमा होइन भने जस्तो हाम्रो चहलपहल त भइसक्यो।
चहल पहल। मेरो स्याम्पलको लागि अब कहाँ पठाउँदैछु अरे मैले अचार?
अनि स्याम्पलको लागि यो स्याम्पलको लागि हामीले सानो स्याम्पलको लागि चाहिँ यो चाहिँ पोर्तुगलको लागि है, यो चाहिँ पोर्तुगलको लागि स्याम्पल जाँदैछ है।
स्याम्पलको लागि चाहिँ यो चाहिँ पोर्चुगलमा
यो पोर्तुगलमा पनि अब चाँडै नै तपाईँहरूले अब हाम्रो काईलीको अचार
अहिले त नभने अलिक टाइम लाग्छ, तर पनि यो स्याम्पल चाहिँ
10-15 एक महिना जति सम्झौँ न यो, किनभने यो टेस्ट जानु पऱ्यो, उनीहरूले चेक गर्छ, उनीहरूले चेक गरिसकेपछि ओके भनिसकेपछि एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट भइसकेपछि मात्र त्यो अचार तपाईँले युरोपको कुना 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 कुनामा हामीले ल्याउनेवाला छ, ल्याउने विचार गरेका छौँ होइन।
लामो प्रोसेस हुन्छ। ल्याउने
डिस्ट्रिब्युटर्सहरूसँग पनि हामी काम गरिरहेका छौँ। पोर्तुगलमा चाहिँ चाँडै नै तपाईँहरूले पाउनुहुनेछ है, पोर्तुगलमा चाहिँ चाँडै नै पाउनुहुनेछ है।
चाँडै नै युरोपमा भनौँ न अब।
भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियो कस्तो लाग्यो?
ल
मुकब्याङ त के भन्नु, अब साधारण सिम्पल हाम्रो खाना खाए है। तपाईँहरूले म यही चिजलाई चाहिँ मन पराइदिनुहुन्छ होइन, रास ल्याएर त्यो खानुको साथ खानु मन लाग्यो, अब रुचेको त खाने हो, हाम्रो अब यति नै हो लिमिट होइन।
सक्दैन रुचेको खाने त।
त्यही भएर मन पराइदिनु भएको छ, मन पराइदिनु होला होइन। फेरि कस्तो हुन्छ नि, अरू बेला त कहीँनिर अब एक्लै कोही बेला नानीहरूसँग, कोही बेला अर्जुन दाईसँग होइन तपाईँहरूले भेट्नुहुन्छ। काहीँलाई अब म त्यस्तै म व्यस्ततामा हुन्छ, बिजी हुन्छु, अफिस टाइम हुन्छ, अफिसमा हुन्छ होइन।
बिजी हुन्छ उहाँ पनि, लखने र म त यहीँ हुन्छु नि त, लखन दाजु र म त
बाई the way फेरि दुई तिनवटा अफर पनि आएको छ होइन, एडभर्टिजमेन्टको लागि है, स्याम्पल पिसहरू पनि आएको छ। त्यो स्याम्पल पिसहरू चाँडै नै चट्ट भिडियोको बिचबिचमा हामी त्यो लगाउँछौँ होइन। तपाईँहरूले फेरि त्यसमा अन्यथा नठान्नु होला।
बिचमा। हामीले चाहिँ अहिले एडभर्टाइज किन नगरेको भने हामीलाई आउँछ अलिअलि अफरहरू त, यो गरिदिनु भनेर अब होइन त्यस्तो। तर अब मलाई चाहिँ यो एडभर्टाइजहरू भयो अनि यो त्यस्तो खास उयो लाग्दैन क्या, डर लाग्छ के।
के लाग्दैन बहिनी? किन बहिनी?
अनि मेनली चाहिँ म र गुरुङ सरलाई एउटा इन्टरभ्यूमा नि बोलाउनु भएको छ, तर पोडकास्टमा बोलाउनु छ, तर मलाई त लाज लाग्यो क्या नजाने।
पोडकास्टमा बोलिरहेको थियो,
अब टाइम चाहिँ दिएको छु, भयो भने छिट्टै रिभिल गर्छु, हेरौँ अब। तर गरिरहनु भएको छ क्या।
साह्रै फोर्स गरिरहेको थियो, इन्सिस्ट गरिरहनु भएको छ।
अनि आफू भ्याइ नभ्याइ पनि छ हुन त। अब त्यो ठुलो पल्टेर हामी त्यस्तो ठुलो युट्युबर पनि होइन होइन, हामी साधारण जस्तो छ त्यस्तै टाइपको हो। हामीलाई त्यस्तो नक्कल झक्कल गरेर पनि त्यस्तो त होइन, तर पनि कस्तो भने उहाँहरूले मन पराएर त बोलाउनु भयो जस्तो पनि लागेको त छ। तर म चाहिँ अहिलेसम्म अब त्यत्रो ठुलो पर्दामा, त्यत्रो ठुलो टिभीमा, त्यो त अब इन्टरनेसनल के भन्छ त्यस्तो टिभीलाई,
कस्तो टिभी, कस्तो थियो?
के भन्छ त्यो त टिभीमा जान्छ होइन,
पैसा दिनको टिभीमा तिमीले जहिले नै हाम्रो भ्लग हेरिरहेको हुन्छ।
होइन त्यो के भन्छ नि अर्कै कुनै के भन्छ नि, यो त युट्युबमा गयो अनि त्यो चाहिँ केमा जान्छ, टिभीमा जान्छ होइन। टिभीमा क्या, टिभीमा के के भन्छ नि, नेसनल टिभी कि नेसनल के भन्छ नि,
काहीँले बिचरा कतिजनाले काहीँलाई सम्हाल्नुहोस् है, बिचरा उसले
होइन नबुझेको कुरा त भन्नु पऱ्यो नि त हौ छ्या। अनि
उसको साह्रै मनपर्छ मलाई, र छ, अर्ग्यानिक छ काहीँले होइन, हिसाबमा गडबड गर्छ होइन, बोली ठ्याक ठ्याक बिर्सिन्छ, फेरि पैसा झ्याप्प आउँछ अन्त ए ला हो र, सरी है दिदी, मलाई थाहा थियो, मलाई थाहा थियो तिमीले बिर्सिन्छ भनेर उताबाट बिचरा
अहिले त तर अलिक भएको छ। मैले के गाईकोट हो कि के भन्ने ठाउँ रहेछ मलाई थाहा थिएन के, गाईकोट पठाउनु पर्ने गाईघाट पुगेछ।
बिचरा गाईकोटको उता है, अब टाढो नि त होइन, अचार फेरि त्यो गाईघाट गएर फेरि हाम्रो नेपाल क्यानको अफिसबाट फोन गर्छ, लु हजुरको सामान आइसकेको छ लिनु आउनुहोस् न भनेर। कहाँनिर हो तपाईँ? हामी गाईघाटबाट बोलेको भनेर चाहिँ यहाँनिर अब पूर्व गाईघाट त पुरा पूर्व पऱ्यो होइन, अन्त उन त बिचरा त्यो बहिनीले चाहिँ अन्त भनेछ, होइन नि हामी त यता गाईकोटबाट हो, काइलीलाई थाहा थियो मलाई काइलीले यस्तै गर्छ भनेर त्यहाँदेखि हुन्छ म कुरा गर्छु नि काइलीसँग भनेर फेरि फोन राखेर उसलाई सम्झाएँ, मलाई थाहा थियो हजुरले यस्तै गर्छ भनेर।
त्यो गाईघाट गाईकोट भन्ने चाहिँ मैले फर्स्ट टाइम सुनेको नि त। त्यस्तो हुन्छ क्या मलाई, कस्तो हुनाले अब है त्यो गर्दा गर्दा त्यस्तो हुने हो कि के हो। अनि यहीँ बाँसबारीमा नि मैले अब के अरे कति हुन्छ कि त्यस्तो मिस्टेक। अनि तर अहिलेसम्म हङकङमा चाहिँ त्यस्तो भएको, हङकङमा भयो के अरे दुईचोटि भयो के अरे है, युकेमा चाहिँ होला के अरे नभएको है।
दुईचोटि भयो,
हङकङमा पनि त्यस्तै हुन्छ क्या, अपुरो सामान के पुग्ने क्या। अनि यहीँ पनि यता पनि
घरि एउटा कम पठाउने दुईवटा, घरि दुई तिनवटा ज्यादा पठाइदिन, चिकन चारवटा छ भने तिनवटा चिकन, पाँचवटा बफ, त्यस्तो उल्टापल्टा गरेर पठाउने कि एकदम आत्तिने कि, एकदम आत्तिने हाम्रो बहिनी, साह्रै आत्तिन्छ हाम्रो बहिनी होइन।
हो त्यस्तो क्या उल्टापल्टा हुने के। तर म कुल गर्छु, कुल गर्दैछु। अब हेर्नु त, मैले हिजो त्यो सामान पठाएको आज ढुक्क हुँदैन थियो त, अब यस्तो पानी झरीमा आज पठाउनु पऱ्यो मलाई, अनि त्यस्तो हुन्छ है।
त्यस्तै हो।
र त्यसै गरेर हामीलाई यसरी माया गरिदिनु भएको छ, धेरै धेरै माया हजुरहरूलाई पनि है, माया गरिदिनु भएको छ, त्यसैमा हामी खुसी छौँ। माया गरेर त हजुरहरूले हाम्रो यति अचार यस्तो प्रोडक्ट होइन लिइदिनु भएको छ, खाइदिनु भएको छ, टेस्ट गरिदिनु भएको छ। त्यो भएकोले चाहिँ
भिडियो कस्तो भने बिचरा भिडियो खिचेर पनि पठाइदिनुहुन्छ कि, ओ हामीले त कहिले तिम्रो अचार त यसरी खाइरहेको छौँ भनेर त्यो भुजाहरूसँग मिसाएर, त्यो के अरे चाउचाउहरूसँग मिसाएर कस्तो खुसी लाग्छ कि, एकदम खुसी,
पठाउनुहुन्छ। यस्तो दामी फिडब्याक आएको छ है, राम्रो।
यस्तो खुसी लाग्छ कि एकदम बेस्ट बेस्ट अचार, एकदमै मन परेको, मन पर्यो भन्नाले अरूको अचार राम्रो होइन भनेर हामीले त अब अरूको अचार चाखेको पनि छैन होइन।
अब आफ्नो ठाउँमा आफ्नै राम्रो हुन्छ नि।
उहाँहरूको पनि अब अचार आफ्नो आफ्नो जग्गामा आफ्नो राम्रो हो होइन। तर अहिलेसम्मको फिडब्याक पहिला पहिला स्टार्टिङमा चाहिँ होइन कम्प्लेन आयो, ड्राई भयो भन्थ्यो हामीले, किनभने तेललाई चाहिँ एकदम कम्ती गर्ने हामीले उयो पहिल्यैदेखि मेन्टालिटी बनाएको थियो होइन, तेल चाहिँ एकदम कम्ती, सकेसम्म तेल कम्ती होइन।
अलिकति कम्प्लेन आयो फर्स्ट स्टार्टिङ, कम्ती नै राखौँ भन्ने टाइपको थियो।
त्यही भएर उहाँहरू चाहिँ अब पहिल्यैदेखि अब ओइली, अब ओइल तेल अचारमा हुनैपर्छ कि फर्स्ट अफ अल त्यो तेलले अचारमा भएको
छ्याप्लाङ छ्याप्लाङ तेल पनि होइन हौ।
हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो अचारलाई सफ्ट बनाइराख्छ कि। हाम्रो चाहिँ कस्तो भने तेल कम्ती थियो, ड्राई हुन्थ्यो, अन्त चाम्रो हुन्थ्यो कि, चाम्रो भन्नाले कडक हुन्थ्यो कि त्यो होइन, टेस्ट त हुन्थ्यो तर कडक हुन्थ्यो।
फर्स्ट स्टार्टिङमा
अन्त फर्स्ट स्टार्टिङमा कतिजनालाई अब सुक्खा पनि मनपर्ने हुन्छ, कतिजनालाई मन पर्दैन नि त। उहाँहरूले भन्नुभयो, उहाँहरूले अन्त भन्नुभयो काइन्डली अचारलाई चाहिँ एकदम बेस्ट छ, टेस्टमा एकदम राम्रो छ, सबै इन्ग्रिडियन्ट्स एकदम राम्रो, सबैको टेस्ट आएको छ, तर अलिकति तेल अलिकति यसलाई चाहिँ अब प्रिजर्भ गरेर राख्नु लागि चाहिँ तेल अलिकति चाहिन्छ, तेल लगाउनु है भनेर त्यहाँदेखि हामीले बिस्तारै बिस्तारै सुधार गर्दै ल्याएको छौँ र अहिले चाहिँ वान अफ the बेस्ट भएको छ होइन।
मलाई जस्तो मलाई पनि ओइली नै मनपर्छ है अचार बिचारहरू चाहिँ। अहिले त्यो बेस्ट भएको छ है।
जे होस् हाम्रो अचार फेरि अर्को भने 1 किलो र हाफ केजी मात्रै छ है।
त्यही त हो नि।
कतिजनाले अब है त्यही त हो नि, त्यत्रो पैसा त तिर्नु सक्दैन नि स्टुडेन्टहरू है, छैन नि सानो बट्टामा गरिदिनुहोस् न प्लिज। अब सानो स्क्यु सानो बट्टामा चाहिँ हामीले अहिले नगरेको, हाम्रो दुइटै बट्टा 1 केजी र हाफ केजीको छ होइन। अब बिस्तारै बिस्तारै पछि अब एमटीतिर मोडर्न ट्रेडतिर गइसकेपछि यता भाटभटेनीतिर, यता बिग मार्ट होइन, सेल्सबेरी यता योतिर जाँदाखेरि गएपछि चाहिँ हामीले अब त्यसको श्रिङ्क गर्छौँ, हामी घटाउँछौँ, त्यसको प्राइस पनि श्रिङ्क गर्छौँ, त्यसको वेटहरू, त्यसको साइज पनि, बट्टाको साइजहरू पनि घटाएर त्यसलाई हामी मार्केटमा ल्याउँदैछौँ है।
अब हाम्रो त्यसमा पनि छुट्टै जान्छ नि त।
तर त्यतिन्जेलसम्म चाहिँ तपाईँले अब खानु होला दुःख सुख होइन। अब एक बट्टा
ल भयो है। अब कस्तो साह्रो गफ हानेको गुरुङले, बाबा भक्लक्कै सुत्नु
बहिनी हाई काटेर त्यसो ल भन्दै एउटा कुरो फेरि काइलीको हाँसो साह्रै मन को चाहिँ फेरि एकताल नेचुरल है, तर काइलीको हाँसो कहाँबाट आउँछ आउँछ कि खै कहाँबाट आउने होइन कि अब
आयो। मलाई क्या कहिले काहीँ यत्रो ठुलो त्यो लगाएर हेर्छ नि त साइड साइडमा अब मेरो भिडियोहरू, अनि कस्तो त्यो हाँसेको त्यो बिना पत्थरमा नै हाँस उठ्छ है, बिना यसै राम्रो होइन त्यो त।
हो त त्यो हामी त्यो ग्रुपमा 3-4 जनाले बसेर उसको भिडियो हाम्रो भिडियो भ्लग हेऱ्यो भने खालि उसको हाँसेको मात्रै सुन्छ क्या होइन, उताबाट अर्को ममा हाँसेको छ होइन।
अब हाँस्नु कन्ट्रोल गर्छु म।
तर हाँस्नु उसको कला हो कि भन्नाले नेचुरल आउँछ कि। अब जोक्स भन्छु, जोक्स भन्दाखेरि अब जोक्स कम्प्लिट भएको भन्दा ऊ हाँसेर किसिम त्यो अब त्यो, तर वास्तवमा फेरि त्यो बुझेको हुँदैन फेरि,
तर के भएको होला है त्यस्तो, कसले गरेको होला है? बुझ्नु चाहिँ बुझेको हुँदैन है, तर
तर नै हाँस उठिदिन्छ उसको हाँस्ने बानी।
के भएको होला है?
लाफ्टर च्यालेन्जमा तिमी त जज भएर जानुपर्ने है।
सुन्नु न, तपाईँ र म पहिला लप पर्दा म यसरी हाँस्थेँ कि हाँस्दिन्थेँ?
त्यति बेला त तिमीलाई थाहा थिएन नि त, मैले बा हाँसेँ भने त्यसमा हाँसेँ भने म गाली गर्छ बा कुट्छ कि भन्ने तिमीलाई डर थियो होला, त्यहाँ हाँस्थेन होइन।
अबि त्यस्तो चाहिँ थिएन होला।
अहिले त अब उसलाई थाहा भयो, मैले जे गरे पनि मैले गर्दा केही गर्दैन भने
होइन, तपाईँलाई अब याद त हुँदैन तपाईँको दिमाग फुस्केको। अनि
ओ अब यो भनेपछि हाँस्नुपर्छ त, अब भन्छ पनि हाँस्छ भने अब माया लाग्छ फेरि त्यस्तो गरेपछि रिस कहाँ जान्छ।
सुन्नु न, तपाईँ पुरा म पहिला लभ पर्दाखेरि त म हाँसेको याद छ कि छैन?
लभ पर्दा भन्दा हाम्रो लभ स्टोरी सुन्ने अरे फेरि त्यहाँनिर होइन, लभ स्टोरी चाँडै नै हाम्रो लभ स्टोरी लिएर आउँदैछौँ हामी होइन।
अबि भए कति सुन। अनि सुन्नु न त, म हाँस त हाँसेको थिएँ कि थिइनँ भने त्यो टाइममा चाहिँ म
को यसरी हाँस्थेन तिमी, यसरी हाँस्थेन होइन, यसरी हाँस्थेन, यसरी हाँस्थेन पुरा।
क्या हावा बोलेको है। अनि चाहिँ
कस्तो भने लजाउँथ्यो, अलिकति लजाउनु चाहिँ लजाउँथ्यो होइन, यस्तो एग्रेसन पनि आउँथेन, यस्तो हाँस्थेन पनि, यस्तो उयो पनि गर्थेन।
अहिले चाहिँ के भयो म?
अहिले त के भयो बाबा, म त लु राख अब लु भन्न।
ल भन्दै आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि। म काइलीको तर्फबाट अनि मेरो गुरुङ सरको तर्फबाट धेरै धेरै माया, मेरो होल फ्यामिलीको तर्फबाट धेरै धेरै माया।
धेरै धेरै माया, धेरै माया,
थाउजन्ड लभ, उडी उडी चुप्पा।
लभ चुप्पा सेक्सी किस गर्नु।
सागर भाइले भन्दै थियो अनि मजाले लास्ट इन्डिङमा तपाईँले पहिला सेक्सी किस छोड्थ्यो, अहिले किन नछोड्यो भन्थ्यो। ल
सालो केटालाई इन्जोय, पानी झरीमा यस्तो सेक्सी किस पाउनु भने लकी हो सालो।
सालो केटालाई।
अब हाँस्नुपर्छ त यसमा।
ल हामी चाहिँ स्कुलको प्रोग्राम सकेर अघि खाएर मेरो जेठाले कति प्रोग्राम गुरुङ ड्रेसमा है सही खिच्यो।
भिडियो खिचेको
काली
लड्छ बेबी,
कस्तो स्पिड कुदेको होला त यो आमा।
लड्छ भनेको बाबु।
बेन्सान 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 यहाँ ओ सही सही गर्दैन एकचोटि फेरि। आज प्रोग्राम मजाको भयो।
कौडा हो कि आमा?
कौडा अरे हौ कौडा।
मैले सही सही भन्छु त।
ल दुईजना पापा र छोरा नाच त एकताल।
ल
सही सही गरेर ल सही सही।